यो मनलाई किन सम्झिँदैन, बुझाउन खोज्छु यो मनलाई किन बुझ्दैन। यो मन त तिम्रो मायामा पागल भइसक्यो, यो मन त तिम्रो मायामा पागल भइसक्यो। सम्झाउन खोज्छु यो मनलाई किन सम्झिँदैन।
डाँफे अनलाइन टेलिभिजनको अन्तर्वार्तामा कविता श्रेष्ठजीलाई स्वागत छ।
धन्यवाद तपाईँलाई।
पछिल्लो समय कविता केमा व्यस्त हो?
अहिले मेरो भर्खरै एउटा एल्बम जुन मन मेरो रिलिज भएको छ, हिजो भर्खरै हाइलाइट्स म्युजिकबाट हामीले त्यसलाई पब्लिस गरेका छौँ, त्यसमै व्यस्त छु अहिले।
एल्बमको नाम के हो, कस्ता खाले कतिवटा गीत समावेश छ, कस्ता खाले गीतहरू छन्, त्यसको बारेमा पनि केही चर्चा गरौँ।
एल्बमको नाम मन हो होइन, अनि त्यसमा अब गीतहरू त छन् अरू पनि, तर मैले एउटा मात्र त्यसको भिडियो चाहिँ एउटा मात्र गरेको छु।
म्युजिक भिडियो चाहिँ त्यो एल्बममा भएको गीतहरूमध्ये एउटाको मात्र बनाउनु भएको छ, सम्झाउन खोज्छु यो मनलाई भनेर। त्यसपछि त्यो अपलोड पनि भइसकेको छ, थुप्रो मान्छेले भ्युज गरिरहेको छ, प्रतिक्रिया पनि राम्रो आइरहेको छ। यो गीतकै बारेमा के चर्चा गरौँ?
गीत अब लभ सङ हो है, अहिलेको मोडर्न लभ सङ हो। यो गीतमा अब सङ्गीत हाम्रो ओम सुनार सरले गर्नुभएको छ, अनि एरेन्जर पनि उहाँ हुनुहुन्छ, अनि त्यसपछि लाएर यसको शब्द मेरो हो, अनि स्वर हामी दुईजनाकै छ। अनि त्यसपछि त्यसको त्यो भिडियोको अब डिरेक्सन चाहिँ म आफैले गरेको छु। यो मेरो
त्यो भिडियोको डिरेक्सन तपाईँ आफैले गर्नुभएको छ, गायिका पनि हुनुहुन्छ, त्यसपछि आएर तपाईँको अब त कोरियोग्राफर पनि हुनुभयो होइन, यो डिरेक्सन गरिसकेपछि।
हजुर हजुर।
अब यो अहिले भर्खरै तपाईँले एल्बम जुन लन्च गर्नुभएको छ नि, र अब हिजो लन्च गर्नुभयो, आज अन्तर्वार्ताको लागि आउनुभएको छ। अब विज्ञापन पनि धेरै थोरै गरि नै सक्नुभयो। मैले तपाईँलाई के अनुरोध गरेँ भन्दाखेरि यो जुन तपाईँको सम्झाउन खोज्छु यो मनलाई भन्ने गीत छ नि, त्यो गीत गाएर अझ विज्ञापन अलिकति जोरदार तरिकाले गरिदिनुहोस् त ल।
ए हुन्छ ल, म गाइदिन्छु है। सम्झाउन खोज्छु यो मनलाई किन सम्झिँदैन, बुझाउन खोज्छु यो मनलाई किन बुझ्दैन। यो मन त तिम्रो मायामा पागल भइसक्यो, यो मन त तिम्रो मायामा पागल भइसक्यो। सम्झाउन खोज्छु यो मनलाई किन सम्झिँदैन। धन्यवाद।
यो मन त तिम्रो मायामा पागल भइसक्यो, यो गीतमा मात्र सीमित हो कि तपाईँको यथार्थ भाव पनि बोकेको छ यसले?
त्यस्तो केही छैन, गीत मात्रै हो।
तपाईँको आवाज एकदम सुरिलो छ, मिठासपूर्ण, अलिकति अब्बल टाइपकै मैले पाएँ। सङ्गीतको अध्ययन गरिरहेको छ?
अहिले म सिक्दैछु। आस्था कला केन्द्र चक्रवत, मेरो गुरु हुनुहुन्छ उमेश राज खड्का, उहाँसँग मैले सङ्गीत सिक्दैछु।
कहाँ सिकिरहेको? सङ्गीत सिक्या कति भयो?
अब भर्खरै हो, एक वर्ष जति भयो होला।
अघि अफसेरमा भनिराख्नु भएको थियो नि, 6 साल अगाडि म काठमाडौँमा चाहिँ एउटा सपना बोकेर आएको थिएँ भनेर। के सपना बोकेर आइरहेको थियो?
अब म गाउँबाट चाहिँ गाउँछु नै भनेर आएको, खास त्यो गाउँछु भन्ने एउटा त्यो जुन एउटा दिमाग मलाई दिनुभयो, माइन्ड हुनु दिनुभयो, त्यो एउटा अब हुन्छ नि त्यो के भन्छ त्यो हौसला भन्छन् नि, त्यो दिनुभयो। मेरो दादा हुनुहुन्छ, तपाईँहरूले चिन्नु नै भएको छ उहाँलाई, कुमार श्रेष्ठ फाइट डाइरेक्टर हुनुहुन्छ। उहाँ चाहिँ मेरो रिलेटेड मेरो दादा हुनुहुन्छ। उहाँबाट चाहिँ मैले त्यो जुन प्रेरणा पाएर अनि म तिमीले गाउनुपर्छ, तिमी राम्रो गाउँछौ भनेर भन्नुभयो। त्यसपछि अनि म काठमाडौँ आएँ। अनि आएर त्यस्तै 6-7 महिना जति मैले म्युजिक क्लास पनि गरेँ है, गरेँ। अनि त्यसपछि मलाई त्यो धेरै आफ्नो पारिवारिक कारणले, त्यो एउटा बन्धन भन्छ नि, त्यो आफ्नो प्रब्लमले म ब्याक भएँ। ब्याक भएपछि 5 वर्ष म ब्याक भएँ। अनि त्यसपछि लाएर
अहिले फेरि तपाईँमा जाँगर चलेर फेरि साङ्गीतिक क्षेत्रमा करियर बनाउन खोजिराख्नु भएको छ।
होइन, म क्लास जान मात्र छोड्या हो होइन। अनि जब म त्यो जुन 5 वर्षको भित्र त्यति बेला म सानो सानो प्रोग्राम कुनै कुनै प्रोग्रामहरूमा गाइरहने हिँडिरहने चाहिँ गर्थेँ। मैले त्यति बेला म्युजिक सिक्ने त्यो चाहिँ पाइनँ क्या, त्यो माहौल भएन, मलाई मिलेन त्यति बेलामा चाहिँ।
साङ्गीतिक कार्यक्रमहरूमा उपस्थिति जनाइराख्नु भएको थियो, टाकोटुको गाई पनि राख्नु भएको थियो, तर यसलाई चाहिँ अब एउटा भनौँ न पेसाको रूपमा अगाडि बढाउने तरिकाले चाहिँ अगाडि बढ्नु भएन। पछिल्लो समयमा जुन यसलाई चाहिँ म एउटा प्रोफेसनै बनाउँछु भनेर लाग्नु भएको छ नि, अब अलिकति ढिलो हुनु भयो भने तपाईँ 5-6 साल भइसक्यो होइन, तपाईँको सहकर्मीहरू सहपाठीहरू धेरै अगाडि भइसके, के भन्नुहुन्छ तपाईँ यो विषयमा?
अब समय यस्तै हो है मान्छेलाई, त्यसो होइन। अब म लागिरहेको छु, त्यो मलाई त्यस्तो खासै केही दुःख त छैन।
अब तपाईँले अघि भन्नुभयो नि एकजना हाम्रो फाइट डाइरेक्टर कुमार श्रेष्ठ जुन चाहिँ तपाईँको आफन्त नै हुनुहुन्छ, उहाँले चाहिँ तिमी राम्रो गाउन सक्छौ, यसमा प्रयास गर, यसमा भविष्य चाहिँ तिम्रो उज्जवल छ भनेर भन्नुभयो। तर सम्भवतः उहाँको ठाउँमा म भएको भए चाहिँ तपाईँ मोडेल बन्नुहोस् या हिरोइन बन्नुहोस् भनेर भन्थेँ होइन। एकदमै राम्री हुनुहुन्छ, हाइट पनि राम्रो छ, फिगर पनि राम्रो छ, कहिले तपाईँको मनमा यसो मोडेल पनि बन्नु भन्ने त्यस्तो फिलिङ्स आयो?
त्यस्तो म गाउँछु है, मलाई गाउन मनपर्छ एकदमै। मलाई यो मोडेल बन्नु इन्ट्रेस्ट चाहिँ छैन, मेरो इच्छा पनि छैन। अब भन्नुहुन्छ होला
कुमारजीलाई तपाईँको भित्री कुरा थाहा थियो?
भित्री कुरा भन्नाले अब दाजुबहिनी थाहा भइहाल्छ नि, चिन्नुहुन्छ आफ्नो, त्यति रुचि छैन।
मोडलिङमा त्यति रुचि छैन।
अब तपाईँले भन्नुहुन्छ होला भर्खरै भर्खरै तिमीले के भन्छ खेलेका छौ, किन रुचि छैन भन्नुहुन्छ होला, तर त्यो होइन, मैले त्यो आफ्नो एउटा इच्छाले गरेको।
पछिल्लो समय हेर्नुहुन्छ भने आफैले गीत लेख्ने, आफैले गीत गाउने अनि मोडलिङ पनि आफैले गर्ने एउटा ट्रेन्ड आएको छ। गायकहरू पनि अब पर्दा पछाडि सीमित हुन चाहँदैन, उनीहरू पनि तपाईँको अब राम्रो, अब भनौँ न राम्रो फिगर बनाउन चाहन्छ गायिकाहरू, गायकहरू पनि राम्रो बडीको चाहिँ अब सेप बनाउन खोज्छ होइन, त्यसपछि राम्रो गेटअप गरेर आफैले मोडलिङ गर्ने एउटा परिपाटी जुन आएको छ नि, त्यो कस्तो लाग्छ तपाईँलाई, कतिको सही हो?
होइन, त्यो आफ्नो विधामा सबै फिट हुनुपर्छ होइन, ठिकै छ।
ठिकै छ, मोडेलै नबने पनि नायिकै नबने पनि आफूले गाएको गीतमा चाहिँ अलिकति आफूले अभिनय गर्न पाए बढी नै न्याय गर्न सक्छु जस्तो लाग्छ कि?
त्यस्तो भन्दा पनि अब मैले गाएको गीतमा अरू कसैले मोडलिङ गर्दा पनि अब त्यो एउटा पर्फेक्ट आर्टिस्ट छ भने उसले न्याय गर्न सक्छ है। मैले गाएको गीतमा मैले मोडलिङ गरेर मैले मात्र यसलाई न्याय दिन्छु भन्ने हुँदैन क्या।
जस भविष्यमा आफ्नो गीतमा अरू पनि चाहिँ अब त्यस्तो मोडलिङको अवसर, अब आफ्नै गीत भएपछि त अभियसली अवसर भन्नै पर्दैन, तपाईँले लगानी गरिराख्नु भएको छ, तपाईँले म्युजिक भिडियो बनाइराख्नु भएको छ होइन, भविष्यमा अरू पनि आफ्नो गीतहरू निकाल्नेतिर लाग्नुभयो भने मोडलिङ गर्नुहुन्छ,
अब त्यो पछिको कुरा हो है, अहिले भनिहाल्न चाहिँ मिल्दैन।
त्यो भविष्यको कुरा। झमक बहादुरको आमैले भन्थे बाबाको पानी भन्ने जुन गीतको रिमिक्स छ नि, त्यसमा पनि तपाईँको आवाज रहेको छ। हामी त्यो गीत त्यो रिमिक्समा तपाईँलाई कसरी छनौट गरियो होइन, त्यसपछि आएर गाउँदाखेरिको अनुभव कस्तो रह्यो, त्यो युट्युबमा अपलोड भइसकेपछिको प्रतिक्रिया कस्तो पाउनुभयो होइन, त्यसको बारेमा पनि के कुरा?
अब चलचित्र झमक बहादुर जुन वैशाख जेठ 11 गते रिलिज हुँदैछ, त्यसमा जुन रिमेक सङ चाहिँ हाम्रो ओम सुनार सरले गर्नुभएको हो। अनि त्यसमा लेडिज भर्सन छ जुन मैले गाएको छु। अनि यो अब पुरानो गीत हो है, यसलाई हामीले नयाँ भर्सनमा अहिलेका जेनेरेसनलाई मनपर्ने खालको पुरानो भावहरूलाई मर्न नदिकन हामीले जुन पेस गरेका छौँ, अब त्यो सबैले मन पराइदिनु भएको छ है, भ्युज पनि राम्रो आइरहेछ।
आजै मैले हेरेर आएको छु त्यो गीतको सुरुमै तपाईँको आवाज स्वर रहेको छ, एक टुक्का जाओस् त,
आमैले भन्थे धाराको पानी साह्रै नै चिसो नखाउ नानी, मरे नि तिर्खैले, तर बाबैले भन्थे कलको पानी रक्सिङ नायो, तर बाबैले भन्थे कलको पानी रक्सिङ नायो। धन्यवाद।
मिठो आवाज। काठमाडौँमा एउटा म तपाईँलाई स्थापित गायिका भन्दिनँ, एउटा स्ट्रगल गरिरहेको गायिकाको रूपमा भन्छु होइन, एउटा स्ट्रगल गरिरहेको गायिकालाई चुनौती चाहिँ के छ,
ओहो, धेरै गाह्रो छ। अब एक त हामी स्ट्रगल गर्ने मान्छे, एक त हाम्रो यहाँ अब घर पनि छैन, म रेन्टमै बस्छु हेर्नुहोस्। अनि त्यसपछि लाएर अब हामी धेरै गाह्रो छ क्या यहाँनिर।
के के कुरामा गाह्रो छ भनिदिनुहोस् न।
तपाईँ यताको लाएर अब हामी स्ट्रगल गर्ने मान्छेहरूलाई भन्ने बेलामा जब पनि गर्न पाइँदैन होइन। अब म्युजिकको कामले बिहान क्लास जानै परिहाल्यो, त्यसपछि लाएर अब कहिलेकाहीँ अब रेकर्डिङहरूमा बोलाउनुहुन्छ जानु पर्यो, प्रोग्रामहरूमा बोलाउनुहुन्छ जानु पर्यो। अब भन्ने बेलामा जब पनि गर्न पाइँदैन, त्यो अब तपाईँ आफै बुझ्नुहोस् न त्यहाँ के को अभाव हुन्छ भन्ने कुरा। अनि त्यसपछि लाएर हामी छोरी मान्छेलाई धेरै गाह्रो छ, छोरी मान्छेलाई
छोरी मान्छे भएपछि अझ तपाईँको कठिनाइ थपिएको छ।
एकदमै एकदम।
6 साल भइसक्यो काठमाडौँको खाल्डोमा तपाईँले प्रवेश गरेको, तर मरिहत्ते गरेर सङ्गीतमा लागेको भनेको करिब 1.5 देखि 2 साल मात्र भयो होइन। यो 2 सालमा आफूले कतिको अगाडिसम्मको सङ्गीतको यात्रा गरे जस्तो लाग्छ?
मैले
कहाँ पुगे जस्तो लाग्छ तपाईँलाई?
भर्खर पाइला टेक्दैछु म त, त्यो फिल भइरहेछ मलाई एकदमै एकदम एकदमै भर्खर पाइला टेक्दैछु।
भर्खर बामी सर राख्नु। स्कुलमा भयो, कलेजमा भयो, मञ्चमा गाइन्थ्यो?
गाउँथेँ म स्कुलमा, अनि त्यसपछि लाएर गाउँमा हाम्रो प्रोग्रामहरू हुन्थ्यो क्या। मेरो गाउँ चाहिँ फेरि सिन्धुली कनपास 8 लुङ्गेली टाढै, त्यो गाउँ चाहिँ फेरि यस्तो छ नि, गीत सङ्गीत भनेपछि एकदमै क्या रमाइलो टाइपको, अनि त्यहाँको माहौल पनि एकदमै रमाइलो छ क्या। अनि सानो सानो प्रोग्रामहरू हुँदा पनि अनि मलाई अगाडि बोलाउनुहुन्थ्यो, अनि म गाउँथेँ। अनि
त्यति बेला तपाईँले गाउँदाखेरि अब भनौँ न, त्यति बेला अब तपाईँको शिक्षक भयो, साथीभाइ भयो, आफन्तहरू भयो, उपस्थित दर्शकहरू भयो, उहाँहरूको चाहिँ प्रतिक्रिया कस्तो रहन्थ्यो?
अब राम्रो गाउँछ भन्नुहुन्थ्यो, प्रशंसा चाहिँ गर्नुहुन्थ्यो।
अनि त्यस्तो प्रशंसा चाहिँ अब पाइरहेको मान्छे, अलिकति आवाज चाहिँ राम्रै भएको मान्छे होइन, एउटा आत्मविश्वास पनि दह्रो भएको मान्छे, यो ढिलो किन त, ढिलाइ किन त फेरि यो साङ्गीतिक क्षेत्रमा अगाडि बढाउन?
अब त्यो त्यस्तो खासै त्यस्तो माहौल त मिलेन, यो भन्छ नि एउटा समय आउँछ क्या जे कुराको पनि, समयभन्दा अगाडि पाइँदैन जस्तो लाग्छ। म चाहिँ त्यस कुरामा विश्वास मान्छु क्या।
तपाईँ पनि विश्वास गर्नुहुन्छ र यो डाँफेको दर्शकलाई जानकारी गराइदिउँ, म पनि त्यो कुरामा विश्वास गर्छु भनेर। तपाईँले करिब करिब झन्डै 1.5 देखि 2 दर्जन चाहिँ अब फिल्महरूमा पनि आफ्नो चाहिँ अब आवाज दिनुभएको छ होइन। मैले जान्न चाहे तपाईँलाई कस्तो खाले गीत बढी सुट गर्छ?
अब त्यो त दर्शकहरूको हातमा छ। मेरो अहिलेसम्म दुईवटा गीत रिलिज भएको छ, एउटा डान्सिङ सङ अनि एउटा लभ सङ भर्खरै। मलाई चाहिँ सबै गीत मनपर्छ है, सबै मनपर्छ क्या।
भन्छ नि तपाईँको जस्तो कि लोकदोहोरी गाउनेले आधुनिक गीत गाउन सक्दैन, आधुनिक गीत गाउनेले फेरि लोकदोहोरी गाउन सक्दैन, पप गीत गाउनेले अरू खाले गीत गाउन सक्दैन। कारण के भन्दाखेरि सबैको तपाईँको गाउने एउटा शैली छ होइन, एउटा तरिका छ। त्यसपछि आएर त्यो एउटा विकास गरिसकेपछि त्यो सफ्टवेयर दिमागमा विकास गरेपछि फेरि ट्युनअप गरेर त्यस्तो गीत गाउन गाह्रो हुन्छ भनेर सबै खाले गीत गाउँछु भनेर त भन्नुभयो, तर त्यसो गर्दाखेरि अलिकति कठिनाइ हुन्छ भन्ने कुराप्रति कतिको सचेत हुनुहुन्छ तपाईँ?
अब गाह्रो त गाह्रो हुन्छ नि, प्याटर्न हुन्छ है, फरक फरक तरिकाको हुन्छ। अब आधुनिक गाउनेले दोहोरी गाउन सक्दैन भन्ने चाहिँ म मान्दिनँ, गाउन सक्छ।
गाउन सक्छ। दोहोरी गाइएको छ कहिले?
अहिलेसम्म गाएको चाहिँ छैन, तर
तर गाउने मौका पाइयो भने गाउनुहुन्छ।
सक्छु।
मैले के जान्न चाहेँ भन्दाखेरि यो काठमाडौँमा पछिल्लो समय हेर्नुहुन्छ भने गायक भयो, गायिका भयो, मोडेल भयो, यो कलाकार भनौँ न, यो यसको जन्मिने जुन क्रम छ नि वात्त बढेर गएको छ। के कारणले हो यो?
अब के भन्ने, त्यो इच्छा हो आफ्नो,
बेरोजगारी बढे भएर हो।
त्यस्तो होइन होला।
आफैले पैसा लगानी गरेर छ्यालाक्क अनुहार देखाउने, त्यसपछि भनौँ न दुई चारवटा म्युजिक भिडियो खेल्ने अनि पछि गएर हराउने, यो ट्रेन्ड कतिको राम्रो?
म चाहिँ के भन्न चाहन्छु भने है, जति पनि हुनुहुन्छ नि, आउँदै हुनुहुन्छ म्युजिक क्षेत्रमा, क्वालिटी लिएर आउनुहोस् भन्छु क्या।
क्वालिटी लिएर आउनुहोस् भन्नाले के
अब पछिसम्म टिक्ने टाइपको क्या,
तपाईँ पछिसम्म टिक्नुहुन्छ?
हेर्दै जाउँ के हुन्छ, मेहनत गर्ने हो, मेहनत गर्नुपर्छ।
अन्तर्वार्ताको अन्तिम प्रश्न, अबको 5 साल पछि कविता श्रेष्ठलाई कविता श्रेष्ठको शुभेच्छुकले कहाँ देख्न पाउँछ?
त्यो म भन्न सक्दिनँ, त्यो भन्न सक्दिनँ, दर्शकको हातमा छोड्छु सबै कुरा उहाँहरूले।
तर तपाईँको पनि त आफ्नो एउटा जवाबदेहिता त होला नि, यो काममा चाहिँ म डटेर लाग्यो भने 5 सालभित्र म यहाँसम्म पुग्न सक्छु भन्ने एउटा अड्कल त बनाउनु भयो होला नि दिमाग।
त्यस्तो मैले केही पनि राखेको छैन, म मेहनत गर्दै जान्छु, लागि पर्छु, थाहा छैन कहिले कहाँ पुग्छु भन्ने कुरा।
तर 5 सालपछि पनि कविता श्रेष्ठलाई गीत गाएकै देख्न पाउँछ डाँफेको दर्शक।
गीत गाएको चाहिँ देख्न पाउनुहुन्छ।
अन्त्यमा तपाईँ आफ्नो शुभेच्छुकलाई के भन्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद भन्छु अनि हेरिदिनु भएको छ डाँफे टिभी। अनि त्यसपछि लाएर अहिले भर्खरै नयाँ वर्ष 2075 सालको सबैलाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। अनि त्यसपछि लाएर तपाईँलाई पनि धन्यवाद भन्न चाहन्छु, यो मिठो अवसर, मिठो भेटघाट अनि हाम्रो दर्शकहरूसँग प्रत्यक्ष कुराकानी गराइदिनु भयो, यो माहौल मिलाइदिनु भयो, म तपाईँलाई धन्यवाद भन्न चाहन्छु।
हस् त।